Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Packs मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। यो प्रकृतिमा बाँच्न पाउने अधिकार सबैलाई छ, तर जनसंख्या वृद्धिसँगै बढेको वन क्षेत्र अतिक्रमणमा परेको छ। वन विनाशले वातावरणीय दुष्प्रभाव त देखिन्छ नै, वन्यजन्तुहरू पनि संकटमा पर्छन्। संसारमा रहेका 8 मध्ये 3 प्रजातिका बाघ त लोप नै भइसके। जैविक विविधताको संरक्षणका लागि पनि बाघ, गैंडा, चितुवा लगायत संकटमा परेका जनावरहरूको संरक्षण आवश्यक छ। हाल नेपालका विभिन्न राष्ट्रिय निकुञ्ज र आरक्षण क्षेत्रमा बाघको यकिन तथ्याङ्क पत्ता लगाउन बाघ गणना जारी छ। आधुनिक प्रविधि र दक्ष जनशक्तिबाट नेपालमा बाघको संख्या अद्यावधिक गर्ने कार्य जारी छ। यो हेर्नुहोस्।
यति बेला देशभरि नै एकमुष्ट रूपमा क्यामेरा ट्यापिङ प्रविधिबाट बाघ गणना गर्ने कार्यक्रम चलिरहेको छ। माघ 22 गतेबाट शुक्ल फाँटा वन्यजन्तु आरक्षबाट सुरु भएको गणनामा 4 वर्ग किलोमिटर क्षेत्रमा एउटा क्यामेराको दरले बाघ पाइने क्षेत्रमा करिब 500 क्यामेरा जडान गर्दै बाघ गणना गरिँदैछ। एउटा क्यामेरा एक ठाउँमा 15 दिन राखिनेछ। पूर्वमा पर्सा वन्यजन्तु आरक्षको रौतहटदेखि चितवन राष्ट्रिय निकुञ्ज, नवलपरासी, बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज, बसन्ता र शुक्लफाँटा वन्यजन्तु आरक्षमा गणना गरिनेछ। निकुञ्ज र आरक्ष जस्ता संरक्षित क्षेत्र बाहेक अन्यत्र बाघको सम्भावना भएका क्षेत्रका बासिन्दासँगको कुराकानी र बाघबाट भएका आक्रमणलाई ध्यानमा राखी ती भेगलाई समेत गणनामा समावेश गरिने भएको छ। गणना हुने संरक्षित क्षेत्र र केन्द्रका सम्बद्ध कर्मचारी खटिने हुँदा गणनाका लागि एकिन संख्या नतोकिएको बताइएको छ। विश्व वन्यजन्तु कोषको आर्थिक तथा राष्ट्रिय प्रकृति संरक्षण कोषको प्राविधिक सहयोग रहेको एकमुष्ट बाघ गणनाको नतिजा बाघ दिवसको दिन सार्वजनिक गरिने बताइएको छ। विगतमा जस्तो एउटा संरक्षित क्षेत्रमा एक वर्ष र अर्कोमा अर्को वर्ष गरी ग्याप नराखिएकाले एकमुष्ट गणनाबाट पहिलो पटक बाघको वास्तविक तथ्याङ्क आउने अपेक्षा गरिएको छ। सरकारले सन् 2022 सम्म बाघको संख्या दोब्बर बनाउने लक्ष्य लिए अनुसार नै गणना सुरु गरिएको हो। विभिन्न निकुञ्ज र आरक्षमा रहेका बाघको संख्या पत्ता लगाउन क्यामेरा ट्यापिङ प्रविधिबाट सुरु भएको बाघ गणनासँगै नेपालमै पहिलो पटक बाघको दिशा संकलन गरी डीएनए परीक्षणबाट पनि बाघको संख्या पत्ता लगाइने बर्दिया राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत रमेश थापाको भनाइ छ।
परीक्षणको लागि बर्दियाबाट सुरु गरिएको छ। यसको चाहिँ स्क्याट कलेक्सन गरेर त्यसलाई चाहिँ डीएनए एनालाइसिस गरेर अब यो चाहिँ बाघ अनुगमनको एउटा सजिलो भरपर्दो उपाय कुन हुन्छ भनेर चाहिँ यसको एउटा अनुसन्धान पनि हो। यो परीक्षणको लागि यहाँ सुरु गरिएको छ र यो क्यामेरा ट्र्यापिङ प्रविधि र चाहिँ यो डीएनए परीक्षण प्रविधि कुन चाहिँ बढी भरपर्दो छ र कुन चाहिँ खर्चको दृष्टिकोणले पनि हामीले यो एफोर्ड गर्न सकिने खालको छ, त्यो कुराहरूको पनि अध्ययन गर्ने हो। र त्यसको साथसाथै यो बाघहरू कुन कुन यिनीहरूको चाहिँ कुन कुन वंशको बाघहरू हो भन्ने, अब यो चाहिँ यो टेरिटोरीमा बस्ने यसको बाउ कुन हो, आमा कुन हो, यी चिजहरू पनि सबै चाहिँ डीएनए परीक्षणबाट पत्ता लगाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ कुन कुन के कस्ता बाघहरू छन् ती चिजहरूको चाहिँ पहिचान गर्नको लागि पनि अहिले हामीले चाहिँ बर्दियाबाट यो सुरुवात गरेका छौँ।
निकुञ्ज र आरक्षभित्र विभिन्न स्थानमा रहेका बाघका गतिविधि र अवस्थाबारे जानकारी पाउन क्यामेराले प्रत्यक्ष रूपमा नदोहोरिने र नछुट्ने गरी बाघको फोटो खिच्ने भनाइ छ।
फोटो खिची दुईतिरैको खिच्छ यसरी नै। अब सेन्सले गर्छ। एउटा चाहिँ टेम्परेचर जस्तै अब बाघको अब जस्तै वार्म ब्लडेड एनिमल हो। यहाँको जुन नर्मल इन्भाइरोमेन्ट हुन्छ यसको टेम्परेचर आफ्नै हुन्छ। जब एउटा कुनै जीवजन्तु आउँछ, जस्तै बाघ आउँछ, यसको त्यो चाहिँ वार्म ब्लडेड हो। त्यो वार्म ब्लडेड आउने बित्तिकै यहाँको इन्भाइरोमेन्ट चाहिँ टेम्परेचरमा अलिकति परिवर्तन हुन्छ र त्यो हिट चाहिँ यसले सेन्स गर्छ र सेन्स गर्ने बित्तिकै यसले फोटो।
प्राविधिक रूपमा गणना गरिएकाले पनि बाघको संख्यामा फरक नपर्ने बताइएको छ। यसभन्दा अघि देशका विभिन्न निकुञ्ज र आरक्षमा छुट्टा छुट्टै समयमा गणना गरिएकाले निष्पक्ष तथ्याङ्कको सम्भावना कम देखिएकाले अहिले एकसाथ सम्पूर्ण क्षेत्रमा गणना गरिएको बताइएको छ।
एउटा चाहिँ हामीले एउटै विधि एकै पटक देशभरि गर्न खोजिरहेछौँ, जुन चाहिँ विगतमा थिएन। यसको चाहिँ व्यापकता अलिक बढी छ र मेथडमा अथवा प्रविधिमा र विधिमा यो अलिक परिमार्जित छ विगतमा भन्दा, किनभने क्यामेराहरू चाहिँ अलिकति एडभान्स छन् अनि त्यो क्यामेरा राख्ने प्लेसहरू चाहिँ हामीले एउटा सिस्टमेटिक स्याम्पलिङको आधारमा एउटा चाहिँ योजनाबद्ध तरिकाले राखेका छौँ। दोस्रो भनेको हामीले चाहिँ राष्ट्रिय निकुञ्ज भित्र र बाहिर हामीले चाहिँ एकसाथ काम सुरु गरेका छौँ, जुन विगतमा भित्र मात्रै प्राय काम हुने गर्थ्यो। तेस्रो भनेको हामीले चाहिँ नेपाल र इन्डियासँग सँगै मिलेर नेपालको राष्ट्रिय निकुञ्जहरूसँग जोडिएका क्षेत्रहरूमा पनि सँगै बाघ गणनाको कार्य सुरु गरेका छौँ। अब भोलिका दिनहरूमा हामीसँग एउटा अन्तर सीमा सम्बन्धको कारणबाट नेपालको बाघ इन्डिया जाने, इन्डियाको बाघ नेपाल आउने र दोहोरो गणना हुने सम्भावना पनि विगतमा थियो। त्यसलाई पनि काउन्टर गर्ने गरी र अगाडि मैले भने जस्तै विधिमा परिमार्जित र क्षेत्र कभरेजको हिसाबले अहिले फराकिलो छ र हामीले चाहिँ भारतसँग पनि समन्वय गरेका छौँ।
पछिल्लो पटकको बाघ गणना पर्सामा सन् 2008, चितवनमा 2010 र बर्दिया एवं शुक्ला फाँटामा 2012मा भएको थियो। यसरी फरक फरक समयमा गणना गर्दा बीचको अवधिमा बाघका धेरै डमरू जन्मिन सक्ने, डमरू वयस्क भइसक्ने, वयस्कले सन्तानोत्पादन गरिसक्ने र बुढा भएका बाघहरू मरिसक्ने हुँदा अघिल्लो र पछिल्लो तथ्याङ्क मिलाएर तयार गरिएको एकमुष्ट तथ्याङ्कलाई भरपर्दो मानिएको थिएन। फागुन 6 गतेबाट बर्दिया राष्ट्रिय निकुञ्जमा 4वटा हात्तीसहित 50 जनाको विशेष टोलीले निकुञ्जभित्रको 4वटा ब्लकका 263वटा स्थानमा स्वचालित क्यामेरा राखेर गणना गरिरहेको छ। बाघसँगै बाघको आहारा मानिने करिब 67 प्रजातिका वन्यजन्तुको पनि गणना हुनेछ। निकुञ्जको कर्णाली तटीय क्षेत्रको 68 स्थानमा क्यामेरा जडान गरी बाघको गणना भइरहेको छ। दोस्रो चरणमा राजमार्गदेखि उत्तरी क्षेत्रको 67 स्थानमा, तेस्रो चरणमा बबई उपत्यकाको 65 स्थानमा र चौथो चरणमा तराई क्षेत्रका 53 स्थानमा क्यामेरा जडान गरी गणना हुनेछ। प्रत्येक 2 किलोमिटरको फरकमा 15 दिनसम्म क्यामेरा राखेर बाघको संख्या पत्ता लगाइनेछ।
प्राविधिक र कर्मचारीहरू गरेर चाहिँ 52 जना छन्। 4वटा ब्लक छ, एउटा ब्लकमा चाहिँ 15 दिन बस्छन् र हाम्रो 264 ठाउँमा चाहिँ क्यामेरा थापिन्छ।
सन् 2000मा बर्दिया निकुञ्जमा 40वटा बाघ थिए। माओवादी सशस्त्र द्वन्द्वकालमा चोरी सिकारीमा वृद्धि भयो। 9 वर्षपछि अर्थात् सन् 2009मा बर्दिया निकुञ्जमा बाघको संख्या 18मा सीमित भयो। 2010मा भएको बाघ अनुगमनमा 19देखि 26वटा वयस्क बाघ रहेको अनुमान गरिएको थियो। गत वर्ष फागुनमा गरिएको बाघ गणनामा बाघको संख्या बढेर 37वटा पुगेको बताइएको थियो। हालको गणनामा बर्दिया निकुञ्जमा बाघको संख्या वृद्धि भई 45देखि 50वटा वयस्क बाघ हुन सक्ने निकुञ्जले अनुमान गरेको छ।
विगत वर्षहरूमा जो माउसँग रहेका बाघका बच्चाहरू थिए तिनीहरू गत वर्ष चाहिँ कैद हुन सकेका थिएनन् र कतिपय क्षेत्रहरू हाम्रो गत वर्ष छुटेको पनि थियो र विगतको तुलनामा अहिले चाहिँ अब चोरी शिकार नियन्त्रण भएको छ। चोरी शिकार नियन्त्रण भएका कारणले बाघ र यसको आहारा प्रजातिको संरक्षण भएको छ र उत्तरी क्षेत्र खास गरिकन सुर्खेत जिल्लाको चाहिँ तरङ्गा, हरिहरपुर, लेखपराजुल, छिन्चु गाउँ विकास समितिका स्थानीय बासिन्दाहरू पनि यो चाहिँ बाघ र यसको आहारा प्रजातिको संरक्षणमा चाहिँ जुट्नु भएको छ र विगतमा चोरी शिकार हुने संवेदनशील क्षेत्रहरूमा चाहिँ अहिले नेपाली सेना तैनात गरेर प्रभावकारी रूपमा गस्ती परिचालन गरिएको छ। यी आदि कारणहरूले गर्दाखेरि गत वर्षको भन्दा केही बाघको संख्या बढ्छ भन्ने हामीले आशा गरेका छौँ।
नेपालमा मात्र नभएर भारतमा समेत एकै समयमा गत माघदेखि बाघ गणना कार्य सुरु गरिएको छ।
हो दर्शकहरू, नेपालमा मात्रै नभएर भारतमा पनि एकैसाथ यसरी पाटे बाघको गणना भइरहेको छ।
बाघको यकिन संख्याले नै वन्यजन्तु संरक्षणका योजनाहरू ठिक ढंगले अघि बढ्न सक्छन्। बाघका लागि उपयुक्त मानिएका दुई राष्ट्रिय निकुञ्ज र एक वन्यजन्तु आरक्षण क्षेत्रको क्षेत्रफलका आधारमा बाघ कम भएको विश्लेषण पनि हुने गरेको छ। बाघ गणना भनिए पनि यो अभियानले बाघको आहारा हुने अन्य जीवजन्तुको पनि अध्ययन अनुसन्धान गर्नेछ। थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईं प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी नेपालमा मात्रै नभएर विश्वमै संकटमा रहेको बाघका विषयमा केन्द्रित छौं। 100 वर्ष अघिसम्म विश्वभर 1 लाख भन्दा बढी बाघ थिए। हाल आएर यो संख्या 3000 को हाराहारीमा सीमित छ। यही क्रममा बाघको संख्या घट्दै जाने हो भने हाम्रा सन्ततिले नोट वा तस्बिरकै बाघ हेरेर चित्त बुझाउनु पर्ने हुन सक्छ। बाघ संरक्षणमा राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रयास जारी छ। वन्यजन्तु घट्दै जानुमा वनविनाश, चोरी शिकार जस्ता कारण मुख्य हुन्छन्। यो हेर्नुहोस्।
वन्यजन्तु संरक्षणका लागि नेपालमा 3वटा वन्यजन्तु क्षेत्रलाई आरक्षणमा राखिएको छ। त्यस्तै 10वटा राष्ट्रिय निकुञ्ज छन्। तीमध्ये शुक्लापाठा वन्यजन्तु आरक्ष, बर्दिया राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज बाघका लागि उपयुक्त देखिएका छन्। चोरी शिकारका कारण निकुञ्ज र आरक्षहरूमा बाघको संख्या घटबढ हुने गरेको छ। 2055 सालतिर शुक्लापाठा वन्यजन्तु आरक्षमा 27 बाघ थिए। 2064 सालमा भएको गणनामा सोही आरक्षमा बाघको संख्या 9मा झर्यो। 2 वर्ष अघिको गणनामा बाघको संख्या 10 छ। 305 वर्ग किलोमिटरमा फैलिएको शुक्लाफाटाको क्षेत्रफललाई आधार मान्ने हो भने यस आरक्षमा कम्तीमा 20 बाघ अटाउन सक्छन्। प्रति 15 वर्ग किलोमिटरमा एक बाघ रहन सक्ने विज्ञहरू बताउँछन्। तर आहार प्रजातिको वन्यजन्तुको पर्याप्त उपलब्धता भए सानो क्षेत्रमा पनि उल्लेख्य बाघ अटाउन सक्छन्। अघिल्लो गणना अनुसार बाघको संख्या नेपालमा 176 छ। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल 932 किलोमिटर, बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल 968 वर्ग किलोमिटर छ। यस आधारमा बाघको संख्या बढ्ने आधार छ, तर विभिन्न कारणले वन्यजन्तुको संख्या वृद्धि हुन सकेको छैन।
बाघलाई जोगाउनको लागि हाम्रो काम गर्ने कर्मचारीको क्षमता अभिवृद्धि हुनु जरुरी छ। त्यस्तै हामीले काम गर्ने नीति नियमहरू, हामीले गर्ने योजनाहरूमा परिमार्जित हुन जरुरी छ। त्यस्तै बाघको चाहिँ आहार प्रजातिहरूको पनि आकलन हुन जरुरी छ। हामीसँग कति मृग भयो भने कति बाघ हुन्छन् अथवा कति बाघ बनाउनलाई कति मृग चाहिन्छन्, त्यो रिलेसनमा हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै अर्को अब हाम्रो अहिले भनेको पछिल्लो दिनमा हामीसँग दुईटा ठुला चुनौतीहरू थपिएका छन्। विगतमा पनि थियो, तर अब अहिले यहाँले भने जस्तै चोरी शिकार हाम्रो लागि ठुलो चुनौती हो र बाघको चाहिँ अवैध व्यापार अझ ठुलो चुनौती हो। किनभने बाघको छाला भयो, हाड भयो, मासु भयो, रौँ भयो, यसका धाराहरू भए, हरेक अङ्गहरू चाहिँ व्यापारमा जाने, अवैध व्यापारमा जाने र यसलाई नियन्त्रण गर्न हामीले ठुलो मिहिनेत गर्नुपर्ने हाम्रो अगाडि बाध्यता छ। त्यस्तै अर्को अहिले पछिल्लो दिनहरूमा बाघ र वन्यजन्तु, समग्रमा भन्दा वन्यजन्तु मुख्य गरी बाघ र मानव बीचको द्वन्द्व पनि हो। बाघले चाहिँ गाईबस्तु मारिदिने, मान्छे मारिदिने, घाइते बनाइदिने अनि त्यसबाट धेरै मान्छेहरू पीडित हुने अवस्था पनि छ। अब यसलाई न्यूनीकरण गर्नको लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ।
नेपालमा मात्रै होइन, बाघको संख्या विश्वमै घट्दो क्रममा छ। बाघको संख्या घट्नबाट रोक्न नसकिए लोप भएर जाने चिन्ता पनि बढेको छ। बाघका विभिन्न प्रजाति मध्ये नेपालमा रोयल बंगाल टाइगर अर्थात् पाटे बाघ पाइन्छ। बाघका 8 प्रजाति मध्ये बाली, क्याप्सियन र जाभा लोप भइसकेका छन्। Amur, Sumatra, South China, Indo Chinese र रोयल बंगाल पनि लोप उन्मुख छन्। विज्ञहरूका अनुसार 100 वर्ष अघि विश्वमा पाटे बाघको संख्या 1 लाख थियो। हाल यो संख्या 3200मा सीमित भएको छ। नेपाल लगायत बाघ पाइने मुलुकहरूमा सन् 2022 सम्ममा बाघको संख्या दोब्बर पार्ने कार्यक्रम सञ्चालन भइरहेको छ। चोरी शिकार, वन विनाशले बाघ संकटमा पर्छ। आहारा प्रजातिका वन्यजन्तुको संख्यामा कमी हुँदा सोको असर बाघमा पर्छ। बंगलादेश, थाइल्याण्ड, भुटान, चीन, Bharat, Indonesia, Laos, Malaysia, Vietnam र रसियामा मात्र अब बाघका प्रजाति बाँकी छन्। बाघको छाला र हाड मूल्यवान हुन्छन्। यही कारण बाघको चोरी शिकार हुने गरेको छ। नेपालका चोरी शिकारी गर्नेहरूले बाघका छाला र हाड तिब्बत हुँदै चीन पुर्याउने अनुमान गरिन्छ। वन्यजन्तुका ओखटा पहरा सहित पक्राउ परेका तस्करहरूले प्रहरीमा दिएको बयान अनुसार बाघको छाला र हाडको बिक्री भारतमा भन्दा चीनमा बढी मूल्यमा हुने गरेको छ।
बाघ हिंसक हुन्छ, यो हामी सबैलाई थाहा छ। वनमा बाघको आहारा हुने जनावरहरू घटेमा बाघको संख्या पनि घट्छ। हुन सक्छ यही कारण यदाकदा बाघ, चितुवा जस्ता जनावरहरू मानव बस्तीमा पनि प्रवेश गर्छन्। तिनले घरपालुवा जनावर मार्ने र मानिसलाई पनि खतरामा पार्दै आएका समाचार पनि सुनिएका छन्। तर जंगली जनावरहरू त्यसबेला मात्रै मानव बस्तीमा प्रवेश गर्छन् जब उनीहरूको वासस्थान उनीहरूका लागि मैत्री हुन छाड्छन्। बाघ र पर्यावरण बीचको अन्तर सम्बन्धका विषयमा थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। दर्शकहरू, करिब 17 वर्ष अघि काठमाडौँ नजिकै रहेको शिवपुरी जंगल क्षेत्र घुम्न जाने पर्यटकहरूको संख्या 10,000को हाराहारीमा थियो। हाल यो क्षेत्रलाई सरकारले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज घोषणा गरेको छ। निकुञ्ज घोषणापछि यही क्षेत्र अहिले पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। हाल शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा वर्षेनी 1 लाख भन्दा बढी पर्यटक पुग्ने गरेका छन्। यो त एउटा उदाहरण मात्रै थियो। निकुञ्जले वन्यजन्तुको संरक्षण मात्रै गर्दैन, पर्यटनको विकास र मध्यवर्ती क्षेत्रका बासिन्दाका लागि लाभ हुने धेरै आधार समेत तयार पार्छ। यो हेर्नुहोस्।
सरकारले नेपालमा पाइने मध्ये 26 प्रकारका वन्यजन्तुलाई संरक्षणको सूचीमा राखेको छ। 9 प्रकारका चरा र 3 प्रकारका सरीसृपहरू पनि संरक्षणको सूचीमा छन्। 26 प्रकारका स्तनपायी मध्ये पाटे बाघ पनि संरक्षणमा छ। जलवायु र भौगोलिक विविधताका कारण नेपालमा विभिन्न प्रकारका वन्यजन्तु पाइन्छन्। हिमाली क्षेत्रमा पाइने याकदेखि तराईको तातो हावापानीमा पाइने बाघ, गैंडा लगायत वन्यजन्तु संरक्षण सूचीमा परेका छन्। मांसाहारी प्राणी बाघको आहारामा कमी भएमा यस्ता जन्तुहरूको संख्या घट्छ। यही कारण बाघको आहार बन्ने मृग, घोरल लगायत जनावरहरूलाई पनि संरक्षण गरिएको छ। हावापानी अनुसार नेपालका राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षमा विभिन्न प्रकारका जीवजन्तु पाइन्छ। यही विशेषताका कारण नेपाल जैविक विविधताको दृष्टिले समृद्ध छ। दुर्लभ वन्यजन्तु संरक्षण गर्न सकिएमा राष्ट्रलाई मात्रै होइन, मध्यवर्ती क्षेत्रका बासिन्दालाई पनि फाइदा पुग्छ। अहिले पनि चितवन राष्ट्रिय निकुञ्ज घुम्न जाने पर्यटकको संख्या उल्लेख्य छ। निकुञ्जमा रहेका गोही, बाघ, गैंडा, जंगल सफारी आदिले पर्यटकहरू आकर्षित हुन्छन्। काठमाडौँबाट सबैभन्दा नजिकै रहेको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भ्रमण गर्ने पर्यटकको संख्या आर्थिक वर्ष 2067-68मा 1,47,963 पुगेको छ। यो संख्या आर्थिक वर्ष 2051-52मा 10,000को हाराहारीमा मात्रै थियो। वन्यजन्तु संरक्षणले पर्यटक आकर्षित हुनु भनेको त्यसको लाभ सो क्षेत्रका बासिन्दाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा पाउने नै भए। जैविक विविधताको संरक्षणका लागि पनि विभिन्न प्रकारका जीव जन्तुको संरक्षण गर्न आवश्यक छ। जंगलमा रहेका कुनै एक जीव लोप भएमा त्यस जीवमा आश्रित अन्य जीवहरू पनि लोप हुने सम्भावना हुन्छ। जस्तो मृग, स्याल, बाँदर, कृष्णसार आदि लोप भए भने जंगलमा रहेका बाघ, चितुवा जस्ता मांसाहारी जनावर लोप हुन सक्छन्। यसले जैविक विविधतामा असन्तुलन पैदा हुन्छ।
यदि चाहिँ त्यो मृगको संख्या अब उसले खाने आहारा प्रजातिमा बाँदरहरू भए, बँदेलहरू भए, अब त्यस्तै अरू प्रजातिहरू भए प्रशस्त छन् भने अब त्यहाँ धेरै बाघहरू बाँच्न सक्छन्। अब खानेकुरा छैन, आहारा पनि छैन, पानी पनि छैन, घाँस पनि छैन भने अब त्यस्तो स्थितिमा धेरै क्षेत्र बाघले ओगटेको हुन सक्छ। तर अब पछिल्लो स्थितिमा हेर्दाखेरि अब 10-15 स्क्वायर किलोमिटरदेखि त्योभन्दा अलि बढी क्षेत्रहरू ओगटेको स्थिति पनि छ। अब चितवनमा हामीले अहिले 125वटा बाघ रहेको अनुमान गरेका छौँ। अब उसको चाहिँ चितवनको क्षेत्रफल भनेको 932 वर्ग किलोमिटर हो। अब त्यो हिसाबले चाहिँ बाघको डेन्सिटी धेरै देखिन्छ चितवनमा। तर अब त्यो डेन्सिटीलाई धान्न सक्ने आहारा प्रजाति छ कि छैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। अब त्यो छैन भने आहारा प्रजातिको लागि उपयुक्त वासस्थान हामीले निर्माण गर्नु पर्यो। अब त्यो हिसाबले हामीले चाहिँ म्यानेजमेन्टमा काम गर्नु पर्यो।
जंगली जनावरहरूलाई जोगाउन वन विनाश रोक्न आवश्यक छ। जनावरहरूलाई जोगाउनकै लागि मात्रै भए पनि नेपालका 10 स्थानका वन राष्ट्रिय निकुञ्जका नाममा सुरक्षित छन्। 3 क्षेत्र वन्यजन्तु आरक्षका नाममा सुरक्षित छन्। वातावरण संरक्षणमा वन जंगलको अहम भूमिका हुन्छ। नेपालमा वन विनाश रोक्ने विभिन्न प्रयासहरू भइरहेका छन्।
तर राष्ट्रिय वन अतिक्रमणको चपेटामा परिरहेको छ। ती वन जंगलमा वन्यजन्तु त परको कुरा, भएका रुखहरू जोगाउनु नै चुनौतीपूर्ण भएको छ।
निश्चय पनि दर्शकहरू, नेपालमा जैविक भौगोलिक जलवायु विविधता छ। यो विविधताबाट नेपालले धेरै फाइदा उठाउन सक्छ, तर यसका लागि जैविक विविधता संरक्षणमा तपाई हामी सबैको सहयोग महत्वपूर्ण हुन्छ। सहर पसेका जंगली जनावरको उद्धार गरेर होस् वा चोरी शिकार विरुद्ध थाहा भएका सूचना सम्बन्धित निकायमा पुर्याएर नै किन नहोस्। आजको प्राइम स्टोरी निर्माणमा सहयोग पुर्याउने वृत्तचित्र हाम्रो बर्दिया राम्रो बर्दिया राष्ट्रिय निकुञ्ज तथा संरक्षण विभाग र हाम्रा बर्दिया संवाददाता भावुक योगीलाई धन्यवाद। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Packs मात्र रु 15 मा।